गाली गलौज आयो, पत्रकार भन्ने शब्द त यस्तो बनाइदियो कि होइन, पत्रकारहरूलाई त यो मुखै देखाउन गाह्रो सामाजिक सञ्जालमा होइन।
सुन्नु पर्यो होइन। यो पत्रकारको फेरि एउटा अर्को अर्थमा भन्ने भन्दा यो महानता हो, यो बानी पर्छ। खासै यसले पत्रकारलाई खासै अर्थ नि, यसले चेतावनी चाहिँ दिएको हो, सजगता पछि जनाएको हो। र हाम्रो अपेक्षा अघि नै भने नि, यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो, हामी पनि छौँ, गरिरहेका छौँ होइन, यतिसम्म नभनिदिए हुन्थ्यो। अब भन्नेले भन्ने, भन्नेको मुख त छेल्न सकिँदैन नि, छेक्न सकिँदैन नि, त्यो आफ्नो स्तर अनुसार भन्ने कुरा नै हो। त्यसैले त्यो स्वीकार छ, हामी सजग बन्नुपर्ने हुन्छ। र अर्को मलाई चित्त नबुझेको कुरा चाहिँ कहिलेकाहीँ के लाग्छ भनेदेखि नि, कसले आरोप लगाइरहेको छ भनेदेखि नि त्यसो प्रोफाइलमा हेर्न जानुपर्ने हुन्छ, अलिकति फरक देखिन्छ क्या। अब स्पष्ट भोलि त विवादित पनि हुनसक्ला, तर मलाई के लाग्छ भनेदेखि जसले झोले भनेर धेरै ट्याग आरोप लगाइरहेको हुन्छ नि, प्रोफाइलमा गएर हेर्नुपर्ने हुन्छ, ऊ पार्टीको सक्रिय, कुनै पार्टीको सक्रिय हुन्छ क्या।
पार्टीगत पनि हेरेको हुन्छ क्या उसले होइन।
उहाँको पार्टीलाई कुनै बेला त्यो पत्रकारले के गर्यो होला है, त्यो बाबत चाहिँ उसलाई रिस उठेर चाहिँ पख्नु तँलाई तेरो पनि दिन आउला नि भन्ने होला, त्यो बेलामा आक्रोश पोख्ने हो क्या। उहाँको विषयलाई सम्बोधन गरेन कि पर्सनल विषयलाई, उहाँको सम्बोधनमाथि मान्छे फोकस भएन होला कि, त्यो आक्रोश चाहिँ छ मान्छेहरूमा, जुन कुरो पत्रकारबाट सबै कुरा सम्भव चाहिँ छैन।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। ठुला ठुला जटिल समस्याहरू छन् भनेदेखि त्यसमा व्यवस्था गऱ्यो भनेदेखि त्यो चाहिँ अलिकति असरदार हुनसक्छ, त्यो नकारात्मक पक्ष होला। तर सानसानो कुरामा पनि मनमा चाहिँ इख लिएर त्यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ अनि अपशब्द बोलेर चाहिँ त्यो प्रतिक्रिया जनाउनु चाहिँ अलिक अशोभनीय हुन्छ जस्तो लाग्छ।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।